So hello everyone and welcome back to my YouTube channel. म यहाँ सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। आज म तपाईँहरूलाई विली कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। यसमा मेन भनेको 3 स्टेप छ, त्यसलाई तपाईँले सिक्नुभयो भने तपाईँलाई विली पर्फेक्ट गर्न सक्नुहुन्छ र यो स्टन्ट सिकेर तपाईँले केटीको अगाडि गएर देखाएर कुल बन्न सक्नुहुन्छ।
आइए देखते हैं, बैठ मजा आएगा।
सो सुरुमा सिक्नुभन्दा अगाडि सेफ्टी फर्स्ट, त्यसपछि एउटा खाली ठाउँ हेर्नुहोस् जहाँ चाहिँ धेरै गाडीहरू नचल्ने, भिडभाडहरू नभएको ठाउँ र हाइवेमा त झन् सिक्दै नसिक्नुहोस् किनकि एक्सिडेन्ट हुने धेरै चान्स हुन्छ। घर छेउमा फुटबल ग्राउन्ड छ भने फुटबल ग्राउन्डमा गएर सिक्न सक्नुहुन्छ, नत्र भने यस्तै बास्केटबल कोर्टमा आएर सिक्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ अहिले यहाँ बास्केटबल ग्राउन्डमा आएर भिडियो बनाइरहेको छु। हामी सिक्ने पनि यहीँनिर हो, धेरै स्टन्टहरू सिकेको यहीँबाट हो मैले।
सबैभन्दा पहिलो म तपाईँहरूलाई इच एन्ड एभ्री एक्सप्लेन गर्नेछु, किनभने तपाईँहरूले त्यो कुरा बुझ्नुभयो भने तपाईँले छिटै सिक्न सक्नुहुन्छ।
अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु नभुल्नु होला। स्टेप नम्बर 1, गियर तपाईँले मिडियममा राख्दा सजिलो हुन्छ। जस्तै कि मैले अगाडिको 1मा र पछाडिको 4मा राखेको छु, म त्यसमै राखेर चलाइरहन्छु जहिले पनि। र तपाईँले सिट चाहिँ ठिक्कको राख्न सक्नुहुन्छ होइन, धेरै तल पनि होइन धेरै माथि पनि होइन, ठिक्कको राख्यो भने तपाईँलाई व्हिली गर्नलाई पनि सजिलो हुन्छ। अनि सिटलाई चाहिँ यस्तै ओह्रालो पारेर राख्नु होला, किनकि जति ओह्रालो त्यति तपाईँलाई सजिलो हुन्छ क्या बसेर व्हिली गर्नलाई। यदि तपाईँहरू नन गियर हुनुहुन्छ भने तपाईँहरू चिन्ता नगर्नु, तपाईँहरूले त्यसैमा पनि सिक्न सक्नुहुन्छ। मैले पनि पहिला त्यसैमा सिक्दै आएको हो होइन। मेरो त प्रिभियस भिडियोमा गएर देख्न सक्नुहुन्छ त्यहाँनिर होइन। सुरुमा त तपाईँहरूले हात बसाउनुको लागि अगाडिको चक्कालाई यसरी नै उठाउने कोसिस गर्नु।
त्यसपछि अलिअलि उठेपछि पाइडललाई प्रेस गरेर उठाउने कोसिस गर्नु। जबसम्म यसरी उठ्दैन तबसम्म कोसिस गरिराख्नु। त्यसपछि यसरी नै उठेपछि सिटमा बसेर पाइडल चलाउँदै लानु होला।
सुरु सुरुमा मैले पनि सिक्दाखेरि व्हिली यसरी नै उठेर हान्थेँ, तर यो गलत रहेछ, किनभने हामीले लामो समयसम्म व्हिली गर्नलाई सकिँदैन रहेछ। त्यही भएर अगाडिको चक्कालाई उठाउने बित्तिकै सिटमा बसेर व्हिली गर्ने ट्राई गर्नु होला। सुरुमा त हुँदैन, तर बिस्तारै बिस्तारै ट्राई गरिराख्नु भयो भने अवश्य हुनेछ। अब हाम्रो स्टेप नम्बर 3, तपाईँहरूले स्टेप नम्बर 2 त सिक्नुभयो, तर तपाईँहरू यसरी नै पल्टिनु भयो हो। अब स्टेप नम्बर 3 भनेको ब्रेकिङमा ध्यान दिनु पर्यो। यसमा सबैभन्दा इम्पोर्टेन्ट भनेकै ब्रेकिङ हो, किनभने तपाईँलाई यसले राम्रो र लामो समयसम्म व्हिली गर्नलाई मद्दत गर्छ। अब आउनुहोस् हेरौँ कसरी ब्रेकिङ लाउने भनेर। तपाईँको ब्रेक जुनसुकै कम्पनीको भए पनि ब्रेक चाहिँ लाग्नु पर्यो झ्याप झ्याप।
त्यसपछि तपाईँको यो फिङ्गरलाई ब्रेकमा राख्नु होला। धेरै जसोले 2 या 3 फिङ्गर राख्छ, त्यसो नगर्नु होला, किनभने धेरै फिङ्गर राख्दा तपाईँले व्हिली उठाउन सक्नु हुँदैन। सो त्यही भएर 1 फिङ्गर मात्र राखेर प्र्याक्टिस गर्नु होला। अनि त्यसपछि जब तपाईँले अगाडिको चक्कालाई उठाउनु भयो तब तपाईँको चक्का धेरै नै माथि या पल्टिन आँट्यो भने ठ्याक्कै ब्रेक हान्नु होला। यसरी नै केही टाइम यसरी नै प्र्याक्टिस गरिराख्नु होला। त्यसपछि यसरी नै ब्रेकिङ आएपछि अघिको जस्तै पल्टिन आँट्यो भने ब्रेक लगाएर तुरुन्तै पाइडल चलाइराख्नु होला, मैले यो भिडियोमा गरे जस्तै।
त्यसपछि दुईटा लाइन कोर्नुहोस्, एउटा स्टार्टिङ लाइन र एउटा इन्डिङ लाइन। स्टार्टिङ लाइन जहाँ चाहिँ हाम्रो व्हिली स्टार्ट हुन्छ, इन्डिङ पनि जहाँ चाहिँ हाम्रो व्हिली कहाँसम्म गयो त्यहाँसम्म एउटा पोइन्ट बनाउनु, तपाईँहरूलाई व्हिली गर्नलाई सजिलो हुन्छ र तपाईँलाई मेरो व्हिली कहाँदेखि कहाँसम्म पुग्यो भनेर तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ तपाईँले त्यहाँबाट। हो यसरी नै पल्टिन आँट्यो भने पाइडल हान्दै लाँदै यो यसलाई नै तपाईँले सिक्नुभयो भने तपाईँ व्हिलीमा पर्फेक्ट हुनुभयो। र यो सबै ध्यान दिएर गर्नुहोला। आज हुँदैन भोलि हुँदैन, तर त्यो एक दिन आउनेछ कि तपाईँले व्हिली पर्फेक्ट हान्नुहुनेछ, तर प्र्याक्टिस चाहिँ गरिराख्नु पर्यो। त्यस्तै दिनमा खाली हुनुहुन्छ भने 3-4 घन्टा सिक्नुहोस्, नत्र भने एटलिस्ट 1 our चाहिँ सिक्नु होला। मैले पनि पर्फेक्ट व्हिली हान्नलाई 2-3 महिना नै लाग्यो। यत्रो दिन लाग्यो भनेर नातिनुहोस्, किनकि सबरका फल मिठो हुन्छ। प्यासेन्स राख्नुहोस्, अवश्य हुनेछ। यो भिडियो सबै साथीहरूलाई सेयर गर्नुहोस् ताकि उनीहरूले पनि सिकोस्। आउने दिनहरूमा यस्तै यस्तै भिडियो ल्याउने छु। यदि तपाईँहरूलाई यो भिडियो हेल्पफुल र मन पर्यो भने यो भिडियोमा 1 like, 1 share and 1 comment दिएर जान नभुल्नुहोला। See you in next vlog. हस्, thank you, bye bye.
Or will you fucking fight back?